Welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? आज फेरि ड्युटी सकेर निस्किएको छु बाहिर। बाहिर आज निस्किएको भेजिटेबल मार्केटतिर जानु पऱ्यो, किनभने पहिला मेरो होस्टेल मकामकै होटलमै थियो। अहिले होटलबाट निकालेर 15 मिनट दुरीमा राखेको छ र यो न्यू एरिया भएको कारणले यतातिर खै नयाँ त्यस्तो केही पसलहरू देखिएको थिएन सुपर भेजिटेबल्सको। अनि त्यहाँ अगाडि छ अरे एउटा पसल, जानु पऱ्यो हेर्नलाई के के छ भेजिटेबलहरू। आजभोलि मासु खाएकै वाक्क दिक्क लागेर यहाँ तल आएको पसलमा यो गुलियो रहेछ, गुलियो खाएको। चाहिँ नेपालको साइज सेम सेम समोसा सेप, तर भित्र चाहिँ सुजी हालेर बनाएर रहेछ क्या, मिठो रहेछ।
यो हाम्रो परदेशी दाजुभाइको माया हो यो।
तिखा लाग्छ पाइनएप्पल।
ए, उता अर्को भाइले आफ्नो बिस्तर सिस्तर मिलाइराख्नुपर्छ।
जाडो छ, के गर्ने?
सुजीलाई त एउटा गानामा नचाउने भनेको यस्तै भएछ।
तै पनि भोटङ आइने।
गाना।
काँचो मासु त खाइन्छ, काँचो मासु नखाएको 2 वर्ष भयो।
सही हो, सही हो। विदेश आएपछि यस्तै हो।
मुरी हुन्छ।
गीत गाउनु पर्छ नि काजु मासु खानलाई, होइन?
मैले त सम्झाएर आएको छु घरमा बुढीलाई, अरू बरु घडेरी जम्मै बेच, टोइलेट मुनिको घडेरी चाहिँ नबेचै भनेको।
टोइलेट मुनिको? कस्तो टोइलेट मुनिको?
भनिदिनु न हौ।
म सानो भाइले बुझिसक्नु भयो।
कस्तो घडेरी छ टोइलेट मुनि?
बाजो होला नि त।
भन्न खोजेको कता थाहा छैन।
सुजीले बुझिसके, अलिकति क्लियर गरिदिनु पऱ्यो जस्तो लाग्यो।
बुझ्यो नबुझे।
कता हो सानो घडेरी?
सानो ठिक्कैको बस्नु त पऱ्यो।
बाजेको पाटाको।
सकर माछा त त्यो रास लागिरहेछ होइन। यो हामीलाई के तर खाएको खाने नखाएको फालिदिने नि होइन, कम्पनीले दिएकै छ खाने।
हो।
यसले चाहिँ सराप पनि के बोल न यार, तिमी यहाँ।
बोली आउँछ यसको, तिमी भात तिम्रो भात नलिएर आऊ, हामी भात दुई ठाउँ।
बोल न, बोल।
के हामी हाम्रो भात कमै हुन्छ ल, हाम्रो चाहिँ पाइँदैन क्या। दुई साग मात्रै ल्यायो भने पुग्छ, हामी मात्रै हो, खाना
दुई साग भयो।
मासु नभएर हो खाइहाल्छ, छुट्टै खान्छ।
मासु भयो भने
दुई साग ल्यायो भने मजाले जति मासु खान्छ के बनाए पनि भन्नु।
अनि भात खाने बेला बोल्न गाह्रो हुन्छ। पहिला पहिला गुलियो मिठाई खानालाई यति तर्सिन्थ्यो है उता होस्टेलमा हुँदाखेरि। अब तल पसल नै बाहिर निस्किँदाखेरि 10 मिनट लागिहाल्ने भने अल्छी लाग्ने। अहिले त माथि रुम छ, तल पुरै पसलै पसल छ यो खानेकुराहरूको। भोक लाग्यो भने माथिबाट तल झर्छौँ, यसो लियो खायो, राम्रो भएछ अहिले यता। त्यही हो, ड्युटी जानलाई चाहिँ हिँडेर जानुपर्छ अहिले, गर्मी जाडो भएर। गर्मीको बेला गाडी दिन्छ अरे, जाडोमा गाडी दिएको छैन। गाडीहरू गुर्केर नै नै गरेको चिसो चिसो भयो बाहिर निस्किँदा चाहिँ। तर भने यहाँ बाटोमा दिएको छ यो चाहिँ डस्टबिनहरू, गाह्रो पुरै गाडीहरू।
लिफ्ट सेक्सन पनि छ। यताबाट ब्रिज, अहिले भर्खर म माथि चढेर आएको। यो बस स्टेसनको ब्रिज हो खासमा। नुहाएर बाहिर निस्केको, जाडो भयो यार, चिसो। बाहिर अलिअलि हावा चलिरहेको रहेछ, त्यस्तो जाडो छैन, त्यस्तो नेपालको जस्तो, नेपालगञ्जको जस्तो पुरै कुहिरा सुहिरा लाग्ने त छैन। हावा चाहिँ चल्छ यहाँ। अब रातिमा सायद बालुवा चिसो भयो होला, त्यही भएर हावा चलेर हावा चिसो चाहिँ आइरहेछ। यति बेला चाहिँ कफी भएको है मजा आउँथ्यो तर। अरे यार, नेपालगञ्जको भाइले बनाएको कफी एकदम मिस गर्छु म। अनि मेरो लाली दिदीले बनाएको बिरयानी, अनि खसीको मासु, पातलो झोल विथ पक्कु। मेरो लाली दिदीले खुब मिठो बनाउनुहुन्छ यार। अस्ति नै नेपालमा जाँदाखेरि काठमाडौँमै दिदीका बस्दा बस्दै मासु खाएर वाक्क भएर नेपालगञ्ज गएको, यस्तो मिठो पकाउनुहुन्छ त आजभोलि धेरै मिस गर्छु म। किनभने यहाँ चाहिँ खसी भनेर प्योर खसी पाउँदैन, च्याङ्ग्रा भेडाको मासु पाउँछ, जुन खानै सकिँदैन यदि राम्रो गरी पकाएन भने। अलि मसला लसुन प्याज पुऱ्याएर पकाएन भने त च्याङ्ग्रा भेडाको मासु गनाएर खानै सकिँदैन। अब नेपालमा जस्तो खसी छालावाला खसीको मासु यस्तो मिठो हुन्छ है, स्वाद नै अलगै। के गर्ने, विदेश हो यार। मासु त सधैँ हो फेरि यहाँ खाने, चिकन मटन, अब च्याङ्ग्राको भनौँ न, तर खान सकिँदैन कि। म नेपालबाट आउँदा 6 महिना 7 महिनामा यहाँको होस्टेलमा बसेको थिएँ। यो हाम्रै कम्पनीको होस्टेल हो, तर अहिले सेक्सन अलग अलग भएर अलग अलग होस्टेल दिएको छ। भित्र पुरै ठुलो छ, अहिले त माथि पनि बनाएर छ। अनि यसैको तल अहिले तरकारी पसल खुलेर रहेछ भनेर थाहा पाएर नि आएको, किनभने उहाँदेखि 15 मिनट उहाँ परदेखि आएकोमा 15 मिनट 20 मिनट लाग्छ आउनलाई। पहिला यहाँ 6-7 महिना बसेको यहाँ। कस्तो राम्रो फुल फुलाएर रहेछ यहाँ साउदीमा, हेर्नु न, यो नेपालमा फुल्ने फुल। ओहो, ब्युटिफुल ब्युटिफुल फुलहरू राम्रो लागेको रहेछ। पहिलाको मेरो होस्टेलको तल चाहिँ सब्जी पसल खुलेर रहेछ। आउँदाखेरि फर्स्ट छुट्टीमा तरकारी किन्दाखेरि यो साग के, यो चाहिँ काँचै खाने साग रहेछ, यसलाई झर्झर भन्छ कि, पकाएर म खाइदिएको, खानै सकेन, यति लाटो जस्तो भएको। तरकारीमा त सब चिज राखेको रहेछ। यता खजुरहरू छ, खजुरहरू पनि कति रियाल रहेछ, 20 रियाल। राम्रो खालको खजुर होला। पुरै यो खजुर सेक्सनहरू छ यो पुरै। यो चाहिँ खजुर राम्रो हुन्छ क्या खाँदाखेरि, सबभन्दा राम्रो खजुर गिलो प्यात्त परेको यो हो, अजुवा खजुर यसलाई भन्छ। यो चाहिँ मक्का मदिना मात्रै फल्छ यो खजुर। छुँदाखेरि मैले पुरै प्यात्तै रहेछ क्या। यो चाहिँ सबभन्दा राम्रो खजुर, यस्तो प्याकेटमा हुन्छ। यो चाहिँ नेपालको जस्तै छुवारा जस्तै देखिन्छ, तर यहाँको स्पेसल डेट्स, इङ्ग्लिसमा चाहिँ डेट्स हो, डेट्स भन्छ, तर खजुर भनेर चाहिँ धेरै चिनिन्छ यहाँ। अरबीमा चाहिँ टेमेर भन्छ, टेमेर। ब्रोकली, ल्यामन, यत्रो ठुल्ठुलो डेट्स। मैले खोजेको कुरा चाहिँ कहाँ छ? मैले खोजेको कुरा चाहिँ खुर्सानी र धनियाँ। धनियाँ कता छ? खुर्सानी, यो खुर्सानी लिनु पऱ्यो। अनि यहाँ हेर्नु, एउटा कुरा देखाऊँ, फर्सीको चाकमा फुल लागेको र यो फर्सी हो कि अब के हो, अब आफै सम्झिहाल्नु होला। फुल नै नपाउँदै चाकमा फुलै फैलिएको छैन राम्रो गरी, पहिले टिपेर ल्याइदिएछन् अरबीका मान्छेहरूले। अनि यहाँ चाहिँ भिन्डी, भिन्डी हेर्नु कति ठुल्ठुलो भिन्डी छ। अनि यो सिमी रहेछ। धनियाँ कहाँ छ? टमाटर सानो गाउँघरमा हामीहरू बारीमा यत्तिकै फालेर आउँछ टमाटर, यहाँ त यस्तो प्याकेटमा हुन्छ। धनियाँ, धनियाँ के खोजेँ, म खोज्दै थिएँ कि थैलो थैलोमा थियो कि, यसरी थैलो थैलोमा राखेछ। के भन्छ अरबीले, के खोजेको, धनियाँ अरे। मैले भने बाबा हिन्दी पनि मालुम भइसकेछ, किनभने यहाँ बङ्गलादेशी नेपालीहरूले पनि धेरै खान्छन्, त्यही भएर पनि होला धनियाँ भनेर भन्यो, धनियाँ खोजेको भनेर लिइहालेँ। अन्त चाहिँ सबै कुरा पाउँदो रहेछ यहाँ। यो चाहिँ मफिन बिस्किट, मफिन बिस्किट हो समथिङ, चक्लेट मफिन बिस्किट। अनि प्यामेजम चिज, यो चाहिँ भेडाको
दुधबाट बनाएको चिज है, भेडाको घिउ, के पाउँदैन यहाँ, सबै कुरा पाउँछ यार। आज यहाँ छिलेर राखेको लसुन, अरू हेरौँ उतातिर के के छ।
जे कुरा लिन आएको थिएँ त्यो चाहिँ पाइयो। यहाँ चाहिँ धेरै कुराहरू अफरहरू, अफर भन्नाले पनि सबै कुराहरू पाउने रहेछ, खजुरदेखि लिएर मफिन्सदेखि लिएर सबै कुराहरू। अब चाहिँ आउनु पर्ला, त्यति महँगो छैन। खुर्सानी र धनियाँ लिएको 5 रियालमा। खुर्सानी अलि फिलफिल हिन्दी आड भनेर चाहिँ महँगो रहेछ अलिकति। अर्को भोटे खुर्सानी चाहिँ अलि सस्तो हुन्छ। त्यो फिलफिल हिन्दी भनेको चाहिँ इन्डियादेखि आउँदो रहेछ कि क्या हो, यो चाहिँ अलिक महँगो रहेछ। अनि भोटे आजभोलि पिरो पनि छैन। यो फिलफिल हिन्दी चाहिँ एउटा हाल्दा पनि तरकारीमा पुग्ने, किनभने आज हामी दुईजना मात्रै पकाएर खान्छौँ, त्यसले गर्दाखेरि थोरै तरकारीमा एउटा खुर्सानी हाल्दा काफी हुने जस्तो पिरो रहेछ। अरू त सब ठिकठाक छ। नयाँ मार्केट पनि भेटेँ। नयाँ मार्केटमा अब तरकारीहरू चाहिँ सब कुराहरू पाउँदो रहेछ, किनभने यहाँ धेरै जसो बङ्गाली भाइहरूले, पाकिस्तानी भाइहरूले चाहिँ किन्ने रहेछन्, त्यही भएर पनि पाउने रहेछ कि। अनि आरबीले धनियाँ खोजेको भन्छ कि, त्यो खुसी लाग्यो क्या मलाई। धनियाँ धनियाँ केरला भन्छ कि। करेला पनि सस्तै छ आजभोलि यहाँ। कागती ठुल्ठुलो कागती आएको छ। अब के गर्ने, अचार बनाउनु त हुन्थ्यो, रुममा अलिकति नभ्याउने र ड्युटीले गर्दाखेरि नभ्याउने भएर बनाएको छैन। अब अलिकति तरकारीहरू पकाउने भनेर सामान अलिक सकिरहेको थियो, त्यो लिन आएको थिएँ। खाना त हाम्रो कम्पनीले नदिएको होइन, सधैँ मासु दिन्छ, सधैँ मासु दिन्छ। मासु खाइ खाइ वाक्क भएर अनि अलिकति होस्टेल हो नि त, अब धेरैजना छन्, लगभग 1000 2000 1500 जना छन् हाम्रो सेक्सनमा। अनि खाना अलि धेरै पकाउँदाखेरि अलि तरकारीको स्वाद अनि टेस्ट चाहिँ अलिकति नमिठो भएको कारणले हामीहरू चाहिँ रुममै एक टाइम साँझमा, दिनमा त अब ड्युटीमै हुन्छौँ, उतैतिर खान्छौँ, उसले कम्पनीले पकाएको कुरै खाइहाल्छौँ किनभने। अनि रातिमा चाहिँ अलिकति टाइम हुन्छ, टाइम भएपछि अनि अलिकति तरकारी पकाएर खाऊँ न, अलिकति मिठो स्वाद लिएर भन्ने हिसाबले चाहिँ हामीले चाहिँ तरकारी बनाउँछौँ। तरकारी पनि कहिले भेजिटेबल खान्छौँ, कहिले फेरि मासु ल्याएर पनि पकाइहाल्छौँ, किनभने होस्टेलले पकाएको मासुको स्वाद मिठो नलागेर आजभोलि त्यही गरिरहेको छौँ। अब दुईजनालाई कति नै चाहियो भन्ने हिसाबले पकाउँछौँ। यहाँ विदेशमा फेरि अब साउदी मात्रै हो कि अरू पनि ठाउँ थाहा भएन, विदेशमा चाहिँ तरकारीभन्दा सस्तो मासु लाग्छ यार मलाई त। तरकारी लिन गयो टमाटर, 1 किलो टमाटर आउने ठाउँमा 1 किलो मासु नै आइपुग्छ। अनि टमाटर लिने कि मासु लिने कन्फ्युज हुन्छ कि। अनि एक त फेरि हामी नेपालीलाई फेरि चटर पटर मासु पकाएको, अब नर्मली बोइलिङ गरेको जस्तो मासु मिठो लाग्दैन, एकदमै मसालेदार चटर पटर पिरो खुर्सानी तेल हालेर मजाले फ्राई ग्रेभी बनाएर खाने बानी छ हामी नेपालीहरूको, स्वाद जिब्रो। अनि यहाँ कम्पनीले बनाउँछ धेरै, एक त धेरैजना, अनि मासु न मसाला चक्क्या हुन्छ नभए त्यही त हो नि, अब मासु एकतिर आलु एकतिर पानी एकतिर हुन्छ। हामी नेपालीहरूको फेरि बानी। कतिपय साथीहरूले त खाइराख्नु भएको छ कम्पनीले दिएको, नखाने होइन, अब कसैको सुविधा छैन भने उहाँहरूले चाहिँ खाइराख्नु भएको छ। हामीले चाहिँ मैले जस्तै ग्यासै सबै किनेँ, किनभने खाना खाएन भने काम गर्नै सकिँदैन यार, पुरा जाँगरै आउँदैन काम गर्दाखेरि। त्यही भएर अलिकति तरकारी पकाएर चाहिँ अलिकति रातिमा चाहिँ खाना अलि राम्रो खानु पऱ्यो भन्ने। अब हामी छोरा मान्छे फेरि त्यही त हो नि, अब खाना मिठो भएन भने खाँदै नखाइदिने, अनि मिठो छ भने अलिक खाइदिने। अब छोरा मान्छेको यही हो बानी खराब। बरु अलिकति पैसै जाओस्, अलिकति भए पनि थोरै मिठो पकाएर खाऊँ भन्ने हिसाबले हिँडिरहेको हुन्छौँ। र यस्तो होटल सोटलमा गएर आजभोलि खाने गरेको छैन, किनभने होटलमा पुरानो पुरानो बङ्गलादेशी होटलमा गयो, पुरानो बासी खानाहरू तताएर दिने रहेछ। अस्ति साथीहरूको पेट खराब भयो, तबदेखि टाटा बाई बाई। कहिले कहिले गइन्छ यसो समोसा समोसा टेस्ट गर्नलाई, नयाँ टेस्ट, जिब्रोलाई टेस्ट, तर त्यस्तो खासै गइँदैन। अरू रुममै पकाएर खाने गरिरहेको छु, त्यही भएर पनि। फेरि माथि आएँ ब्रिजमा, ब्रिजको नजारा, तल पुरै गाडीहरू दौडिरहेको छ। अनि यहाँ बस आउने स्टेसन, बस आइसकेको रहेछ।
आइरहेको छ, 1 मिनट बाँकी रहेछ क्या हो। माथि आएर फेरि हाम्रो फेरि होस्टेल, यो ब्रिजलाई पार गर्नै पर्छ।